नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर 6 गते मंगलबार देशैभर मतगणना चलिरहेको छ। कतिपय ठाउँमा विभिन्न नेताहरूले जित हासिल गरिरहेका छन् त विकट ठाउँबाट मतपेटिका आउने क्रम पनि जारी रहेको छ। विभिन्न ठाउँमा अनेकौं घटना घटिरहेका छन्। आज दिनभरिका अपडेटसँगै आज साँझसम्म कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारी, चुनाव विशेष समाचारहरू, मतगणना अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन सकेसम्म देशैभरका सम्पूर्ण अपडेटहरू समेट्ने कोसिस गर्नेछौँ। छोटकरीमा समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ स्याङ्जाको चापाकोटको प्रसङ्गबाट। स्याङ्जाको चापाकोटमा काङ्ग्रेसले बुथ कब्जा गरेर मतदान गरेको भन्दै एमाले लगायतका दलहरूले विरोध गर्दा मतगणना हुन सकिरहेको छैन। मृत्यु भइसकेका 47 जनाको नामबाट काङ्ग्रेसले बुथ कब्जा गरेर मतदान गरेको एमालेको दाबी रहेको छ। उक्त विषयमा विवाद भएपछि मतगणना हुन सकिरहेको छैन। यो मतदान केन्द्र स्याङ्जा क्षेत्र नम्बर 2 मा रहेको छ। यस्तै विदेशमा गएकाहरूको नामबाट पनि मतदान गरिएको एमाले दाबी गरेको छ। चुनावको दिन स्याङ्जाको चापाकोट नगरपालिका 1 आदि चौघेर स्थित भानु मावि मतदान केन्द्रमा काङ्ग्रेस र एमालेका प्रतिनिधिबीच विवाद भएपछि प्रहरीले हवाई फायर समेत गरेको थियो। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता लिएका छन्। दाहाल उनका प्रतिद्वन्द्वी भन्दा झण्डै तेब्बर मतान्तरले अगाडि रहेका छन्। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 12,615 मत गणना हुँदा दाहालले 7,278 मतका साथ अग्रता लिएका हुन्। 2010 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले दाहाललाई पछ्याइरहेका छन्। नेकपा एमालेका उम्मेद्वार अब्दुस मिया भने तेस्रो स्थानमा रहेका छन्। मियाले 1,698 मत ल्याएका छन्। गोर्खा क्षेत्र नम्बर 1 मा पनि सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाईले मतान्तर बढाएका छन्। बजगाईले 1821 मत ल्याएका छन् भने नेकपा एमालेका उम्मेद्वार रामशरण बस्नेतले 4019 मत ल्याएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन रोल्पाबाट दोब्बर मतले अग्रता लिइरहेका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार पुनले कुल मत 10,973 मत गणना हुँदा 6,768 मत ल्याएका छन्। एमालेका पूर्णबहादुर बुढा मगरले 2,601 मत, राप्रपाका लीला राउतले 466 मत ल्याएका छन्। यस्तै प्रदेशसभा 1 मा सत्ता गठबन्धनका उम्मेद्वार माओवादी नेता जोखबहादुर महराले 5,890 मत, एमालेका कमलबहादुर बुढाथोकीले 2,400 मत र राप्रपाका पदमबहादुर थापाले 682 मत मात्रै पाएका छन्। यस्तै प्रदेशसभा 2 बाट सत्ता गठबन्धनबाट काङ्ग्रेसका अमरसिंह पुनले 2,881 मत, एमालेका प्रेमबहादुर घरतीले 1,968 मत पाएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अग्रतालाई फराकिलो तुलाएका छन्। 32,925 मत गणना हुँदा ओलीले 16,336 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 9,637 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 3,086 मत पाएका छन् भने जनमत पार्टीका भीमराज वंशीले 1,172 मत प्राप्त गरेका छन्। सप्तरी 2 को प्रदेशसभातर्फका दुईवटै सिटमा जनमत पार्टीका उम्मेद्वार विजयी भएका छन्। सप्तरी 2 को प्रदेशसभा क्षेत्र नम्बर 1 मा जनमत पार्टीका सतीश कुमार सिंह 16,734 मतका साथ विजयी भएका छन्। उनले जनता समाजवादी पार्टीका शैलेन्द्र प्रसाद शाहलाई पराजित गरेका छन्। शाहले जम्मा 8,292 मत पाए। यस्तै तेस्रोमा लोसपाका सरोज कुमार मण्डलले 6,132 मत प्राप्त गरेका हुन्। यस्तै प्रदेशसभाको क्षेत्र नम्बर 2 मा पनि जनमतकै महेश प्रसाद यादव विजयी भएका छन्। उनले 13,325 मतको साथ विजय हासिल गरेका हुन् भने माओवादी केन्द्रका उमेश कुमार यादवले 7,023 मत पाए। यस्तै जसपाका लक्ष्मण यादव तेस्रो भएका छन्। सप्तरी 2 को प्रतिनिधि सभातर्फको मतगणना पनि जनमतकै सीके राउतले फराकिलो अग्रता बनाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 मा नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठ निर्वाचित भएका छन्। श्रेष्ठ 11,956 मत ल्याउँदै निर्वाचित भएका हुन्। श्रेष्ठका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले 10,961 र सत्ता गठबन्धनकी उम्मेद्वार कल्पना धमलाले 6,402 मत प्राप्त गरेकी हुन्। दाङ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका दीपक गिरीले 4,800 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेकी नेता कमल ओलीले 4,083 मत ल्याएकी छिन्। गिरी ओली भन्दा 725 मतले अघि रहेका छन्। सुरुवातीदेखि नै गिरीले आफ्नो अग्रता कायम राख्दै आइरहेका छन्।
त्यस्तै दाङ क्षेत्र नम्बर 3 को प्रदेशसभा सदस्य 3 को एकतर्फ नेपाली कांग्रेसका दिल्ली चौधरी अग्रता कायम राख्दै आइरहेका छन्। चौधरीले 5260 मत प्राप्त गर्दै उनका प्रतिद्वन्द्वी नेकपा एमालेका घनश्याम पाण्डे 4191 मात्रै मत प्राप्त गरेका छन्। पछिल्लो मत परिणाम अनुसार चौधरी पाण्डे भन्दा 1061 मतले अगाडि रहेका छन्। त्यस्तै प्रदेशसभा सदस्य 3 को 2 मा नेकपा माओवादीका नेता धनबहादुर मास्की भन्दा नेकपा एमालेका हुकुमबहादुर बस्नेत 415 मतले पछि रहेका छन्। मास्कीले 5489 मत प्राप्त गरेका छन् भने बस्नेतले 5074 मत प्राप्त गरेका छन्। बागलुङको दुईवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्। बागलुङ 1 मा गठबन्धनका उम्मेद्वार राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले अग्रता बनाएका छन्। 10,282 मतगणना सकिँदा केसीले 3,834 मत पाएका छन् भने एमालेका सूर्य पाठकले 3,500 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका खिमानन्द कणेलले 2,262 मत पाएका छन्। यस्तै बागलुङ 2 मा गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका देवेन्द्र पौडेलले अग्रता बनाएका छन्। पौडेलले 5,504 मत पाउँदा एमालेका मन्जु शर्मा चालिसीले 4,300 र राष्ट्रिय स्वतन्त्र पार्टीका तिला खत्रीले 741 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ 4 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य गगन थापाले आजैदेखि संसदीय दलको निर्वाचनको तयारीमा लाग्ने बताएका छन्। आज मंगलबार बिहान निर्वाचन मत परिणाम घोषणा भए लगतै थापाले मतदाताले व्यक्त गरेको मनको कुरा पूरा गर्ने बताएका छन्। संसदीय दलको निर्वाचनको तयारीमा आजैबाट लाग्छु, मतदाताको मनमा के छ मनको कुरा पनि व्यक्त गर्नुभएको छ, त्यो पूरा गर्नुपर्छ उनले भनेका छन्। उनका अनुसार अहिले जनताले नेपाललाई हाँक्ने नयाँ चालक खोजेको भन्दै त्यो चालक कांग्रेसभित्रै रहेको छ। यो बहस पार्टीभित्र पनि भइसकेको छ। कांग्रेसले नयाँ नेतृत्व दिन जरुरी रहेको र देशभरबाट यो विचार व्यक्त भएको उनको भनाइ रहेको छ। कर्णाली प्रदेशको जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र बहादुर साई ज्ञानेन्द्रले फराकिलो मतान्तरले आफ्नो अग्रता कायमै राखेका छन्। प्रतिनिधि सभातर्फ 10,065 मत गणना हुँदा साईको पक्षमा 5,569 मत आएको छ भने उनका प्रतिद्वन्द्वी गठबन्धनका साझा उम्मेद्वार माओवादीकी गोमा कुमारले 2,360 मत प्राप्त गरेकी छिन्। साई कुमार बीचको मतान्तर 3,209 को रहेको छ। तेस्रो स्थानमा रहेका नेकपा एमालेका रतननाथ योगी 1,295 मतमा सीमित हुँदा नेमकिपाका दिल्ली प्रसाद काफ्लेले 222 मत पाएका छन्। प्रदेशसभातर्फ कमा 7,364 मत गणना हुँदा गठबन्धनका साझा उम्मेद्वार कांग्रेसका प्रदेश सभापति ललितजङ साईले 2,098 मत प्राप्त गरेका छन् भने उनी विरुद्ध उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार देवेन्द्र बहादुर साईले 2,944 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार साईले कांग्रेस नेता साईलाई 845 मतान्तरले पछि पारेका छन्। यहाँ पनि एमाले तेस्रो नम्बरमा रहेको छ। एमालेका धीरेन्द्र राज गिरीले 1,785 मतसहित ललित जङलाई पछ्याइरहेका छन्। नेमकिपाका राजेश्वर देवकोटाले 242 मत प्राप्त गरेका छन्। त्यस्तै प्रदेशसभा खतर्फ 5,530 मत गणना हुँदा कर्णाली सरकारका भौतिक पूर्वाधार मन्त्री समेत रहेका समाजवादीका पदमबहादुर रोकायले 2,030 मत पाएर लिड गरिरहेका छन्। उनका प्रतिस्पर्धी एमालेका टेकराज पछाइले 1,847 मत प्राप्त गरेका छन्। मोरङ क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसले आफ्नो अग्रता कायमै राखेको छ। कांग्रेसका उम्मेद्वार डाक्टर सुनिल शर्मा 3,132 मतसहित अग्रस्थानमा रहेका छन्। प्रतिनिधि सभा सदस्यको 6,356 मत गन्दा नेकपा एमालेका पूर्व मन्त्री भानुभक्त ढकालले 1,573 मत पाएका छन्। राप्रपाकी रेखा थापाले भने 906 मत प्राप्त गरेकी छिन्। जम्मा 1,49,833 मतदाता रहेको यो क्षेत्रमा 97,468 मत खसेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेकपा माओवादीका पोलिट ब्युरो सदस्य महेन्द्र बहादुर साईको जिल्ला कालीकोटमा प्रतिनिधि सभातर्फ नेकपा एमालेका उम्मेद्वारले सुरुवाती अग्रता लिएका छन्। 2071 मत गन्दासम्म नेकपा एमालेका उम्मेद्वार नगेन्द्र साईले 118 मत पाएका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार नेकपा माओवादी केन्द्रका महेन्द्र बहादुर साईले 115 मत प्राप्त गरेका छन्। बागमती प्रदेशसभातर्फ नेकपा एमाले खाता खोलेको छ। ललितपुर क्षेत्र नम्बर 2 को 1 मा रामेश्वर श्रेष्ठ विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका धनराम केसीलाई 1448 मतले हराउँदै श्रेष्ठ निर्वाचित भए। श्रेष्ठले 8298 मत पाउँदा केसीले 6850 मत पाए भने पाँच दलीय गठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी रिसा श्रेष्ठले 5973 मत प्राप्त गरेकी हुन्। 2074 को निर्वाचनमा महालक्ष्मी नगरपालिकाको मेयरमा निर्वाचित भएका श्रेष्ठले यसपटक पनि मेयरमा दाबी गरेका थिए। उनलाई प्रदेशसभा उम्मेद्वार बनाउन एमाले हरिगोविन्द श्रेष्ठलाई अघि सारेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन 2 मा प्रतिस्पर्धीहरूलाई उछिन्दै अग्रता लिएका छन्। इच्छा मनकामना पालिकाको मतगणना सकिएर कालिका नगरपालिकामा प्रवेश गरेसँगै रविको मत ह्वात्तै बढेको छ। रासोपाका प्रवक्ता डाक्टर मुकुल ढकालका अनुसार रविले 4007 मत प्राप्त गरेका थिए। एमालेका कृष्ण भक्त पोखरेल दोस्रो स्थानमा झरेका छन्। उनको मत 3879 रहेको छ। यसैगरी काङ्ग्रेसका उमेश श्रेष्ठले 3410 मत प्राप्त गरेका छन्। ढकालले अहिले जारी मतगणनामा घन्टीलाई अत्याधिक मत आइरहेको बताएका छन्। अब रविले प्रतिस्पर्धीहरूसँग दूरी बनाउँदै विशाल अन्तरले चुनाव जित्ने पनि उनको भनाइरहेको छ। अहिले कालिका नगरपालिकाको 1 र 2 को मतगणना भइरहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1मा पछि परेका छन्। मतगणना सुरु भएपछि निरन्तर अग्रता लिएका पौडेल पछिल्लो मत परिणाम अनुसार पछि परेका छन्। उनलाई नेकपा एमालेका एकबहादुर राणाले 123 मतले पछि पारेका छन्। राणाले 3342 मत पाउँदा पौडेलले 3210 मत पाएका छन्। अहिलेसम्म तनहुँ 1मा 9756 मतगणना भएको छ। तनहुँ 1मा 66,965 मत खसेको थियो। रूपन्देही क्षेत्र नम्बर 1मा एमालेका उम्मेद्वार छविलाल विश्वकर्माले अग्रता लिएका छन्। दोस्रोमा स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल रहेका छन्। एमालेका विश्वकर्माले 2542 मत पाएका छन् भने घनश्याम भूषालले 1964 मत प्राप्त गरेका छन्। यस्तै नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीले 1877 मत ल्याएका छन् भने जनमत पार्टीका कैलाश गुरुङले 1320 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नरबहादुर पछाइले 956 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। कैलाली 3बाट नागरिक उन्मुक्ति पार्टीका गङ्गाराम चौधरीले बलियो प्रतिस्पर्धी पछ्याउँदै प्रतिनिधि सभा सदस्य जितेका छन्। 23,120 मत ल्याएर गङ्गारामले जित्दा उनका प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका कृष्ण कुमार चौधरी बने। कृष्ण कुमारले 17,749 मत पाएका छन्। 2074 को चुनाव जितेका गौरी शङ्कर चौधरी यसपटक प्रतिस्पर्धामा आउन सकेनन्। नेकपा एमालेका उम्मेद्वार रहेका पूर्व मन्त्री गौरी शङ्करले 9,874 मत ल्याए। यसपटक उनको प्रतिस्पर्धा तेस्रो स्थानका लागि राप्रपाका वीरबहादुर बमसँग भयो। बमले 7,047 मत ल्याएका छन्, जबकि यो क्षेत्र माओवादी केन्द्रको राम्रै पकड भएको क्षेत्र हो। 2074मा वाम गठबन्धन हुँदा माओवादी केन्द्रलाई छोडिएको यो क्षेत्र यसपटक काङ्ग्रेस नेतृत्वको गठबन्धनले पनि उसैलाई दिएको थियो। अघिल्लो पटक चुनाव जितेका गौरी शङ्कर एमालेतिर लागेकाले माओवादीले कृष्ण कुमारलाई उम्मेद्वार बनाएको थियो, तर कृष्ण कुमार र गौरी शङ्करलाई हराउँदै नागरिक उन्मुक्तिका गङ्गारामले जितेका छन्। यो जितसँगै टिकापुर क्षेत्रमा रहेको नागरिक उन्मुक्तिको प्रभाव अन्यन्त्र फैलन सुरु गरेको छ। 2072 को टिकापुर घटनापछि कैलाली एक रेशम चौधरीको प्रभाव क्षेत्र बन्न पुगेको थियो। काठमाडौँ 1बाट चुनाव जितेका काङ्ग्रेस नेता प्रकाशमान सिंहबारे सामाजिक सञ्जालमा विभिन्न टिप्पणीहरू भएपछि गायक राजेशपाल राई उनको बचाउमा उत्रिएका छन्। प्रकाशमानको जितमा रोइलो गर्नुले देशमा अझै प्रजातन्त्र र असली चुनाव नभएको उनको तर्क रहेको छ। फेसबुकमा स्ट्याटस लेख्दै राईले यस्तो तर्क गरेका हुन्। उनले प्रकाशमानलाई बधाई दिँदै भनेका छन्, आफ्नो जीवन प्रजातन्त्रकै लागि त्याग गरे, पद पनि अरूकै निम्ति अर्पण गरे। यस्तो परिवारको सदस्यले चुनाव जितिरहँदा पनि रोइलो गर्छन् भने यो देशमा अझै प्रजातन्त्र र असली चुनाव भएकै छैन। हार्दिक बधाई छ प्रकाशमान दाई। आज बिहान सम्पन्न भएको मतगणनामा काङ्ग्रेस नेता सिंहले राप्रपाका रविन्द्र मिश्रलाई पराजित गर्दै जित हासिल गरेका हुन्। यसैगरी हामीलाई भर्खरै प्राप्त भएको जानकारी अनुसार प्रतिनिधि सभा प्युठानको अपडेट सूर्य थापा एमालेबाट 5874 मत ल्याएका छन् भने दुर्गा पौडेल राजमबाट 4336 मत प्राप्त गरेका छन्। काठमाडौँ 5मा ईश्वर पोखरेल 3000 मतले पछाडि परेका छन्। यसैगरी झापा 3मा राजेन्द्र लिङ्गदेनले 8744 मत प्राप्त गरेका छन् भने कृष्ण सिटौलाले 6553 मत प्राप्त गरेका छन्। काठमाडौँ 5 अपडेट प्रदीप पौडेल काङ्ग्रेसका तर्फबाट 10,572 मत प्राप्त गरेका छन् भने ईश्वर पोखरेल एमालेका तर्फबाट 7219 मत प्राप्त गरेका छन्। प्युठानबाट सूर्य थापाले 5874 मत प्राप्त गरेका छन् भने दुर्गा पौडेलले 4336 मत प्राप्त गरेकी छिन्। सिरा 2 अपडेट राजकिशोर यादव जसपाबाट 2044 मत प्राप्त भएको छ भने चित्रलेखा यादव काङ्ग्रेसबाट 1950 मत, विनोद यादव जनमतबाट 1902 मत प्राप्त भएको छ। काठमाडौँ क्षेत्र नम्बर 7 प्रतिनिधि सभाको ताजा अपडेट अनुसार श्यामकुमार घिमिरे सूर्यबाट 3901 मत, गणेश पराजुली घन्टीबाट 4672 मत, मानुषी एमी भट्टराई हँसिया हतौडाबाट 3272 मत प्राप्त भएको छ।
तनहुँ 1मा कुल गणना 10,756 हुँदा एकबहादुर राणा सूर्यबाट 3,706 मत ल्याएका छन् भने रामचन्द्र पौडेल रुखबाट 3,602 मत, विनोद घरती हलोबाट 561 मत, विकास सिगदेल घन्टीबाट 1,356 मत, गोविन्दराज जोशी कैँचीबाट 417 मत प्राप्त भएको छ। कास्की प्रदेशसभा सदस्य 1मा वेदबहादुर गुरुङ सूर्यबाट 4,619 मत ल्याएका छन्। दीपक गुरुङ रुखबाट 3,864 मत प्राप्त गरेका छन्। बागलुङ 1मा राजमोका चित्रबहादुर केसीले 5,035 मत प्राप्त गरेका छन्। एमालेका डाक्टर सूर्य पाठकले 4,390 मत, रासोपाका खिमानन्द कणेलले 2,629 मत प्राप्त गरेका छन्। सिन्धुपाल्चोक 1 प्रतिनिधि सभातर्फ सुरेश नेपालले 6,436 मत प्राप्त गरेका छन्। माधव सापकोटाले 5,536 मत प्राप्त गरेका छन् भने अन्तर 900 को रहेको छ। धनुषा 3 को अपडेटमा जुली महतो एमालेका तर्फबाट 6,243 मत ल्याएकी छिन्। अनिल झा लोसपाबाट 4,443, शम्भुनाथ शाह जनमत पार्टीबाट 1,841 मत प्राप्त गरेका छन्। पछिल्लो जानकारी अनुसार चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेले 4,414 मत प्राप्त गरेका छन् भने कृष्ण भक्त पोखरेल एमालेका तर्फबाट 3,978 मत, काङ्ग्रेसका उमेश श्रेष्ठले 3,560 मत प्राप्त गरेका छन्। लमजुङमा कुल गणना 27,349 हुँदा एमालेका तर्फबाट पृथ्वी सुब्बा गुरुङले 13,141 मत ल्याएका छन्। देवप्रसाद गुरुङ माकेका तर्फबाट 11,451 मत, रासोपाका तर्फबाट धर्मराज केसीले 1,345 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत नेकपा एमाले 1 लाख मत कटाएको छ। प्रारम्भिक मत परिणाम अनुसार एमाले समानुपातिक तर्फ 1 लाख मत कटाउने पहिलो दल बनेको छ। एमाले अहिलेसम्म प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फ 1,01,665 मत प्राप्त गरेको छ। दोस्रोमा नेपाली काङ्ग्रेस रहेको छ। काङ्ग्रेसले अहिलेसम्म 87,225 मत पाएको छ। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 46,352 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 38,288 मतसहित चौथो स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको राप्रपाले 25,998 मत पाएको छ। यस्तै जसपा नेपालले 8,134 मत, जनमत पार्टीले 7,462 मत, नागरिक उन्मुक्ति पार्टीले 5,476 मत पाएको छ। यसैगरी नेपाल मजदुर किसान पार्टीले 5,434 मत, नेकपा एकीकृत समाजवादीले 5,083 मत प्राप्त गरेको छ। हामीलाई जानकारी भए अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट केपी शर्मा ओलीले अहिलेसम्म 17,468 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी खगेन्द्र अधिकारी नेपाली काङ्ग्रेसका तर्फबाट 10,307 मत प्राप्त गरेका छन्। सप्तरी 2मा चन्द्रकान्त राव सीके जनमत पार्टीका तर्फबाट 17,087 मत प्राप्त भएको छ भने उपेन्द्र यादव जनता समाजवादी पार्टी नेपालका तर्फबाट 8,376 मत प्राप्त भएको छ। गुल्मी 2मा गोकर्ण राज विष्ट नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 11,822 मत प्राप्त भएको छ भने रामकुमारी झाँक्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट 9,698 मत प्राप्त भएको छ। काठमाडौँ 5बाट प्रदीप पौडेल नेपाली काङ्ग्रेसका तर्फबाट 10,572 मत प्राप्त भएको छ भने उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेल नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 6,371 मत प्राप्त भएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1मा विनोद चौधरी नेपाली काङ्ग्रेसका तर्फबाट 10,322 मत ल्याएर अग्रस्थान कायम राखेका छन्। उनका प्रतिद्वन्द्वी रितेश त्रिपाठी जनता प्रगतिशील पार्टी नेपालका तर्फबाट 4,224 मत प्राप्त गरेका छन्। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म डडेलधुरा अपडेटमा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका तर्फबाट 9,987 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी सागर ढकाल स्वतन्त्रका तर्फबाट 5,301 मत प्राप्त गरेका छन्। झापा 3मा राजेन्द्र प्रसाद लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टी 8,734 मत प्राप्त गरेको छ भने उनका प्रतिद्वन्द्वी कृष्ण प्रसाद सिटौला नेपाली काङ्ग्रेसका तर्फबाट 6,553 मत प्राप्त गरेका छन्। गोर्खा 2 अपडेट पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकल चुनाव चिन्हबाट 8,619 मत प्राप्त गरेका छन् भने उनका प्रतिद्वन्द्वी अब्दुल सलाम मियाले नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 1,946 मत प्राप्त गरेका छन्।
इलाम 1मा महेश बस्नेत नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 8056 मत प्राप्त गरेका छन् भने झलनाथ खनाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 6849 मत प्राप्त भएको छ। मकवानपुर 1मा महालक्ष्मी उपाध्याय डिना नेपाली काङ्ग्रेसका तर्फबाट 7580 मत प्राप्त भएको छ भने कमल थापा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट 5116 मत प्राप्त भएको छ। ललितपुर 3मा तोसीमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट 7308 मत प्राप्त भएको छ भने पम्फा भूषाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट एकल चुनाव चिन्ह 3014 मत प्राप्त भएको छ। दर्शकबिन, हामीले यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिको अपडेट यहाँसम्म प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले केही तलमाथि हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। धन्यवाद।